हाँसो मनमा पीडा लुकाएर कति बाँच्छु, अन्जानमै तिम्रो मन दुखाएर कति बाँच्छु। ओठमा हाँसो मनमा पीडा लुकाएर कति बाँच्छु, अन्जानमै तिम्रो मन दुखाएर कति बाँच्छु। खै किन रिस अनि डाह लाग्छ अरूसँग तिमी हाँस्दा, खै किन रिस अनि डाह लाग्छ अरूसँग तिमी हाँस्दा, उठेको रिस अनि लागेको डाहा यो मनभित्रै कति साँचु, उठेको रिस अनि लागेको डाहा यो मनभित्रै कति साँचु। नमस्ते अनि साहित्यिक अभिवादन। फ्रिक्वेन्सीमा हाम्रो एफएम 94 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.hamrofm.com.np को बाटो गरेर आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम पियुषको यो नवीनतम बसाइमा। समय उही हो र कार्यक्रमको नाम पनि उही हो, कार्यक्रम प्रस्तुता म पनि उही सुजन खनाल। र आज पनि सेल्फ अपरेटिङ सिस्टममा रहेर तपाईँले पठाउनुभएका मुक्तकहरू वाचन गर्नका लागि उपस्थित भइसकेको छु तपाईँको रेडियो सेट अनि मोबाइल एप्लिकेसनमा। र तपाईँ हामीलाई फ्रिक्वेन्सी मार्फत 94 मेगाहर्जमा र इन्टरनेट अनलाइन मार्फत www.hamrofm.com.np login गरेर विश्वको जुन कुनै कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ। र यति बेला म रहेको छु कार्यक्रम पियुषको यो नवीनतम बसाइमा। यो बसाइमा रहेर तपाईँले पठाउनुभएका मुक्तक शेरहरू पढ्ने जमर्को गर्नेछु। र मैले वाचन गरेको थिएँ, ओठमा हाँसो मनमा पीडा लुकाएर कति बाँच्छु, अन्जानमै तिम्रो मन दुखाएर कति बाँच्छु। खै किन रिस अनि डाह लाग्छ अरूसँग तिमी हाँस्दा, खै किन रिस अनि डाह लाग्छ तिमी अरूसँग हाँस्दा, उठेको रिस अनि लागेको डाहा यो मनभित्रै कति साँच्छु। उमा बानिया छेत्री भरतपुर बाह्रघरेदेखि पठाउनु भएको सुन्दर मुक्तक लिए मैले कार्यक्रमको सुरुमा उमा बानिया छेत्रीलाई धन्यवाद दिन्छु, भरतपुर बाह्रघरेका साथीलाई। र तपाईँ पनि हामीलाई मुक्तक पठाउन सक्नुहुनेछ। हाम्रो मुक्तक पठाउने ठेगाना रहेको छ फेसबुक मार्फत। तपाईँ मुक्तक पठाउनका लागि फेसबुकमा तपाईँले नेपालीमा पियुष लेखेर सर्च गर्नुहोस् र तपाईँले हाम्रो फेसबुक पेज भेट्नुहुनेछ र त्यहाँ रहेको स्ट्याटसमा तपाईँले कमेन्ट गर्नुभयो भने डेफिनेटली तपाईँको कमेन्ट, तपाईँको मुक्तक हामी लिनेछौँ कार्यक्रममा। र तपाईँ कार्यक्रममा मुक्तक साथै सम्झना सन्देश पनि पठाउन सक्नुहुनेछ। र सम्झना सन्देश आफ्नो आफन्त इष्टमित्र तपाईँ घरबाट अन्यत्र गएर बस्नुभएको छ, पढाइको सिलसिलामा कामको सिलसिलामा घर बाहिर हुनुहुन्छ र तपाईँको आफन्तलाई सम्झना सन्देश छोड्न चाहनुहुन्छ भने तपाईँ हामी हाम्रो यस कार्यक्रमको माध्यम मार्फत सम्झना सन्देश छाड्न सक्नुहुनेछ। हामी तपाईँको घर परिवार समक्ष तपाईँको सम्झना सन्देश पुर्याउने जमर्को गर्नेछौँ। र त्यसका लागि भने तपाईँले हामीलाई म्यासेज गर्नुपर्ने हुन्छ फेसबुकमा। र हाम्रो फेसबुक पेज पियुष तपाईँले नेपालीमा सर्च गर्नुहोस्, डेफिनेटली तपाईँले हाम्रो फेसबुक पेज भेट्नुहुनेछ र त्यहाँ रहेको स्ट्याटसमा कमेन्ट गर्नुहोस्। र यति बेला म एउटा मुक्तक लिन्छु। मुक्तक पठाउनु भएको छ प्रकाश चन्द्र जोशी, दार्चुला रिठा चौपाता मैखोलीदेखि पठाउनु भएको मुक्तक मेरो हातमा परेको छ। रोपेर फुल बगरमा कुल्चिएर गयो, राखेर त्यो अधरमा कुल्चिएर गयो। रोपेर फुल बगरमा कुल्चिएर गयो, राखेर त्यो अधरमा कुल्चिएर गयो। मैले यी पाइला सम्हालेर चाल्न थालेको थिएँ, मैले यी पाइला सम्हालेर चाल्न थालेको थिएँ, जिन्दगीको सफरमा कुल्चिएर गयो, जिन्दगीको सफरमा कुल्चिएर गयो। प्रकाश चन्द्र जोशी, दार्चुला रिठा चौपाता मैखोलीदेखि सुन्दर मुक्तक पठाउनुभयो। प्रकाश चन्द्र जोशीलाई धन्यवाद दिन्छु। र अर्को मुक्तकतर्फ लाग्छु। मुक्तक पठाउनु भएको छ टोपिन मल्ल ठकुरी, बागलुङ हाल मरुभूमि भनेर ठेगाना लेख्नुहुन्छ। सर्वप्रथम सुजन सर नमस्कार भनेर लेख्नुभएको छ। मेरो तर्फबाट पनि तपाईँलाई नमस्कार। र लेख्नुहुन्छ तल, साहित्यिक रेडियो कार्यक्रम पियुषप्रति हार्दिक आभार प्रकट गर्छु भनेर लेख्नुभएको छ। र मुक्तक राख्ने अनुमति चाहन्छु भन्दै मुक्तक लेख्नुभएको छ टोपिन मल्ल ठकुरी, बागलुङ हाल मरुभूमिदेखि। ऊ रुँदै धुरु धुरु आफ्नो बाटो लाग्यो भनिदिनु, नबोलेरै सुरु सुरु आफ्नो बाटो लाग्यो भनिदिनु।
ऊ रुँदै धुरुधुरु आफ्नो बाटो लाग्यो भनिदिनु, नबोलेरै सुरु सुरु आफ्नो बाटो लाग्यो भनिदिनु। उसको निराश अनुहार देखेर मैले बोलाएँ धेरै, उसको निराश अनुहार देखेर मैले बोलाएँ धेरै, नसुनेरै खुरुखुरु आफ्नो बाटो लाग्यो भनिदिनु, नसुनेरै खुरुखुरु आफ्नो बाटो लाग्यो भनिदिनु। टोपिन मल्ल ठकुरी, बागलुङ हाल मरुभूमि भनेर आफ्नो ठेगाना लेख्नुहुन्छ। टोपिन मल्ल ठकुरी तल सम्झना सन्देश पनि पठाउनु भएको छ। यो मुक्तकसँगै यति बेला हाम्रो एफएम 94 मेगाहर्जबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सुनेर बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई सम्झन चाहन्छु भनेर लेख्नु भएको छ। र मेरो फेसबुक उनीहरूलाई सम्झन चाहन्छु, मेरो वालमा रहनुभएका सबै साथीहरूलाई पनि सम्झन चाहन्छु र अन्त्यमा हजुर लगायत हाम्रो एफएम 94 मेगाहर्जका सम्पूर्ण युनिटलाई सम्झना समर्पण गर्दै बिदा हुन्छु भनेर लेख्नु भएको छ टोपेन मल्ल ठकुरीले। हाम्रो तर्फबाट पनि तपाईँलाई न्यानो मायाको टक्र्याउन चाहन्छु। तपाईँको साथ सधैँ मिलिरहोस्, तपाईँको साथको अपेक्षा गर्छु र तपाईँको साथले नै हामी कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ। यो सम्झना सन्देशसँगै मुक्तक मैले लिएँ कार्यक्रममा र तपाईँ पनि हामीलाई मुक्तक पठाउन सक्नुहुनेछ। मुक्तक पठाउने ठेगाना रहेको छ फेसबुक मार्फत तपाईँ हामीलाई मुक्तक पठाउन सक्नुहुनेछ। फेसबुकमा तपाईँले हामीलाई नेपालीमा पियुष लेखेर सर्च गर्नुहोस्, डेफिनेटली तपाईँले हाम्रो फेसबुक पेज भेट्नुहुनेछ। र त्यस पछाडि हाम्रो फेसबुक स्ट्याटसमा तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँको कमेन्ट लिन्छौँ हामी कार्यक्रममा। र अर्को मुक्तकतर्फ लाग्छु। मेरो हातमा निकै नै धेरै मुक्तक परिसकेको छ। उत्कृष्ट मुक्तक मध्येको एक मुक्तक म यहाँनिर लिन्छु। रुद्र कणेल आदर्श, राप्ती 9 चितवन, हाल दक्षिण कोरियादेखि पठाउनु भएको मुक्तक मेरो हातमा परेको छ। उत्कृष्ट मध्येको एक मुक्तक हो यो पनि। सम्झाउन खोज्छु हरपल मान्दै मान्दैन, गरिरहन्छु छलफल मान्दै मान्दैन। सम्झाउन खोज्छु हरपल मान्दै मान्दैन, गरिरहन्छु छलफल मान्दै मान्दैन। म धेरै व्यस्त छु भन्दा पनि आइरहन्छ, म धेरै व्यस्त छु भन्दा पनि आइरहन्छ, यादहरूको मिसकल मान्दै मान्दैन, यादहरूको मिसकल मान्दै मान्दैन। रुद्र कणेल आदर्श, राप्ती 9 चितवन, हाल दक्षिण कोरियादेखि सुन्दर मुक्तक पठाउनुभयो। रुद्र कणेल आदर्शजीलाई धन्यवाद दिन्छु यो सुन्दर मुक्तका लागि। अर्को मुक्तक जोड्छु म यहाँनिर। रामकुमार प्रधान, मकवानपुर थाहा नगरपालिका 1 भनेर आफ्नो ठेगाना लेख्नुहुन्छ। भाग्य बनाउन देउता भाग्छन् मान्छेहरू, अर्काको कुरा काट्दै थाक्छन् मान्छेहरू। भाग्य बनाउन देउता भाग्छन् मान्छेहरू, अर्काको कुरा काट्दै थाक्छन् मान्छेहरू। फुल फुल्ने बगैँचालाई मरुभूमि बनाएर, फुल फुल्ने बगैँचालाई मरुभूमि बनाएर, सिस्ने घारीमा माहुरी डाक्छन् मान्छेहरू, सिस्ने घारीमा माहुरी डाक्छन् मान्छेहरू। रामकुमार प्रधान, मकवानपुर थाहा नगरपालिका वार्ड नम्बर 1 देखि सुन्दर मुक्तक लेखेर पठाउनुभयो। रामकुमार मुक्तकलाई हृदयदेखि नै धन्यवाद दिन्छु। र अर्को मुक्तकतर्फ लाग्छु। मुक्तक पठाउनु भएको छ कमल कलमी भनेर आफ्नो नाम लेख्नुहुन्छ। उसलाई शराब पिएर जा यति भन्नु थियो, टुक्रिएको मुटु सिएर जा यति भन्नु थियो। उसलाई शराब पिएर जा यति भन्नु थियो, टुक्रिएको मुटु सिएर जा यति भन्नु थियो। तिम्रो यादहरूको आँधीहुरी चलेको छ, तिम्रा यादहरूको आँधीहुरी चलेको छ, फिर्ता लिएर जा यति भन्नु थियो, फिर्ता लिएर जा यति भन्नु थियो। कमल कलमी आफ्नो नाम लेख्नुहुन्छ। कमल कलमीले सुन्दर मुक्तक पठाउनुभयो र सम्झना सन्देश लेख्नुहुन्छ। यसै मुक्तक मार्फत सम्पूर्ण साहित्यिक मनहरूलाई र मलाई चिन्नुहुने सम्पूर्णलाई मिठो सम्झन चाहन्छु भनेर लेख्नुहुन्छ कमल कलमीले। ठेगाना लेख्नु भएको छैन, पक्कै पनि आगामी एपिसोडहरूमा तपाईँले ठेगाना लेखेर मुक्तक लेखिदिनु भयो भने हामीलाई वाचन गर्न अलिकति सहज हुने थियो। म यो अपेक्षा गर्छु तपाईँ मार्फत। र अर्को मुक्तक जोड्छु यहाँनिर। दिपेन्द्र खड्का मोरङ टाँडीदेखि पठाउनु भएको मुक्तक मेरो हातमा परेको छ। लेख्नुहुन्छ अगाडि, सर्वप्रथम सुजन सर लगायत सम्पूर्ण युनिटलाई पूर्वाञ्चल साहित्यिक सञ्जाल र मुक्तक पाठशालामा रहनुहुने सम्पूर्ण अग्रज दादा दिदीहरूलाई साथै मेरो प्यारा प्यारा साथीहरूलाई सम्झँदै मलाई दिपेन्द्र खड्का भनेर चिन्ने नचिन्नेलाई सम्झन चाहन्छु भनेर आफ्नो सन्देश लेख्नु भएको छ र अगाडि मुक्तक लेख्नुहुन्छ। आँखा मेरै भए पनि सपना तिम्रो हुन्छ, मुटु मेरै रहे पनि धड्कन तिम्रो हुन्छ। आँखा मेरै भए पनि सपना तिम्रो हुन्छ, मुटु मेरै रहे पनि धड्कन तिम्रो हुन्छ। टाढा नसम्झ प्रिय मलाई कहिले पनि, टाढा नसम्झ प्रिय मलाई कहिले पनि, यो तन मन जहिले पनि तिम्रो हुन्छ, यो तन मन जहिले पनि तिम्रो हुन्छ। दिपेन्द्र खड्का मोरङ टाढीदेखि सुन्दर मुक्तक पठाउनुभयो। दिपेन्द्र खड्कालाई पनि धन्यवाद दिन्छु यो सुन्दर मुक्तकका लागि। र अर्को मुक्तकतर्फ लाग्छु। खगेन्द्र समर्पण नेउपाने, कोशी हरैचा 8 मोरङ, हाल मुगलान युएईदेखि पठाउनु भएको मुक्तक मेरो हातमा परेको छ। चम्किलो जुन बादल आएर छेकिदियो, एकैछिनमा धरती अन्धकार भइदियो। चम्किलो जुन बादल आएर छेकिदियो, एकैछिनमा धरती अन्धकार भइदियो। भावनासँग भगवानसँग प्रश्न सोध्न मन लाग्छ, भगवानसँग प्रश्न सोध्न मन लाग्छ, मेरो भाग्यमा औँसी किन लेखिदियो, मेरो भाग्यमा औँसी किन लेखिदियो। खगेन्द्र समर्पण नेउपाने, कोशी हरैचा 8 मोरङ, हाल मुगलान युएईदेखि पठाउनुभयो। यो सुन्दर मुक्तका लागि खगेन्द्र समर्पण नेउपानेलाई धन्यवाद दिन्छु। र तपाईँ पनि हामीलाई सुन्दै हुनुहुन्छ, भर्खर रेडियो ट्युन अन गरेर सुन्दै हुनुहुन्छ भने तपाईँ सुन्दै हुनुहुन्छ फ्रिक्वेन्सीमा हाम्रो एफएम 94 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.hamrofm.com.np login गरेर विश्वको जुन कुनै कुनामा रहेर पनि तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ। कार्यक्रम पियुष सुन्दै हुनुहुन्छ। यो बसाइमा म रहेको छु सुजन। सेल्फ अपरेटिङ सिस्टममा रहेर तपाईँले पठाउनुभएका मुक्तकहरू वाचन गर्ने जमर्को गरिरहेको छु र एउटा मुक्तक वाचन गर्छु, त्यस पछाडि हामी साङ्गीतिक आवाजतर्फ लाग्नुपर्ने हुन्छ। मुक्तक पठाउनु भएको छ दलु बुढा निश्चल, सेरी मुगु हाल नवलपरासी गैँडाकोटदेखि। प्रत्येक दिन हप्ता गर्दै महिना गनेर बसेको छु, प्रिय म तिम्रै मायाको पारखी बनेर बसेको छु। प्रत्येक दिन हप्ता गर्दै महिना गनेर बसेको छु, प्रिय म तिम्रै मायाको पारखी बनेर बसेको छु। तिम्रा यादहरू हुरी बतास बनेर पस्दा मनभित्र, तिम्रा यादहरू हुरी बतास बनेर पस्दा मनभित्र, दुनियाँ सामु केवल तिम्रै हुन्छु भनेर बसेको छु, दुनियाँ सामु केवल तिम्रै हुन्छु भनेर बसेको छु। दलु बुढा निश्चल, सेरी मुगु हाल नवलपरासी गैँडाकोटदेखि सुन्दर मुक्तक पठाउनुभयो। दलु बुढा निश्चललाई धन्यवाद दिन्छु यो सुन्दर मुक्तका लागि। र तपाईँ पनि हामीलाई मुक्तक पठाउन सक्नुहुनेछ। मुक्तक पठाउने ठेगाना रहेको छ फेसबुक मार्फत तपाईँ हामीलाई मुक्तक पठाउनका लागि फेसबुक सर्चमा जानुहोस् र तपाईँले नेपालीमा पियुष लेखेर सर्च गर्नुहोस्। डेफिनेटली तपाईँले हाम्रो फेसबुक पेज भेट्नुहुनेछ। त्यस पछाडि हामी तपाईँको मुक्तक लिनेछौँ कार्यक्रममा। रिसाहा र कुर भएछु म तिमीले छोडेदेखि, रिसाहा र कुर भएछु म तिमीले छोडेदेखि, आजकल महसुर भएछु म तिमीले छोडेदेखि। आफैलाई तिमी भित्र खोज्दै हिँड्ने म, आफैलाई तिमी भित्र खोज्दै हिँड्ने म, आफैसँग दूर भएछु म तिमीले छोडेदेखि, आफैसँग दूर भएछु म तिमीले छोडेदेखि। फेरि पनि स्वागत गर्छु तपाईँलाई हाम्रो एफएम 94 मेगाहर्ज फ्रिक्वेन्सीमा र इन्टरनेट अनलाइनको www.hamrofm.com.np को बाटो गरेर तपाईँ जसले कार्यक्रम पियुष सुन्दै हुनुहुन्छ तपाईँलाई फेरि पनि स्वागत गर्छु। र कार्यक्रम पियुषमा म रहेको छु सुजन, सेल्फ अपरेटिङ सिस्टममा रहेर तपाईँले पठाउनुभएका मुक्तक सेयरहरू वाचन गर्ने जमर्को गरेको छु र तपाईँ पनि हामीलाई मुक्तक पठाउन सक्नुहुनेछ। मुक्तक पठाउने ठेगाना रहेको छ फेसबुक मार्फत तपाईँ मुक्तक पठाउनका लागि फेसबुक पेज रहेको छ हाम्रो। फेसबुक पेजमा तपाईँले नेपालीमा पियुष लेखेर सर्च गर्नुहोस्। आफ्नो फेसबुक सर्चमा गएर डेफिनेटली तपाईँले हाम्रो फेसबुक पेज भेट्नुहुनेछ र त्यसमा रहेको स्ट्याटसमा तपाईँले कमेन्ट गर्नुभयो भने डेफिनेटली तपाईँको कमेन्ट लिन्छु म कार्यक्रममा। र यति बेला एउटा मुक्तक जोड्छु यहाँनिर। मुक्तक पठाउनु भएको छ भन्दै थिएँ, तर मैले रिसाएर कुर भएछु म तिमीले छोडेदेखि, आजकल महसुर भएछु म तिमीले छोडेदेखि। रिसाएर कुर भएछु म तिमीले छोडेदेखि, आजकल महसुर भएछु म तिमीले छोडेदेखि। आफैलाई तिमी भित्र खोज्दै हिँड्ने म, आफैलाई तिमी भित्र खोज्दै हिँड्ने म, आफैसँग दूर भएछु म तिमीले छोडेदेखि, आफैसँग दूर भएछु म तिमीले छोडेदेखि। माया कडेल गैँडाकोटदेखि पठाउनु भएको सुन्दर मुक्तक मैले लिएँ कार्यक्रममा। माया कडेल गैँडाकोटका साथीलाई धन्यवाद दिन्छु यो सुन्दर मुक्तकका लागि। र अर्को मुक्तक लिन्छु म यहाँनिर। मुक्तक पठाउनु भएको छ रमेश चालिसे अविरल, भरतपुर 10 हाकिम चोक चितवनदेखि। मन मनै उसले मलाई मन पराएकी रहेछ, मायाको खेलमा मलाई हराएकी रहेछ। मन मनै उसले मलाई मन पराएकी रहेछ, मायाको खेलमा मलाई हराएकी रहेछ। चोखो माया गरेकी छु भनिन् मलाई, चोखो माया गरेकी छु भनिन् मलाई त, तर पनि उसले मलाई छोड्दा कराएकी रहेछ, तर पनि उसले मलाई छोड्दा त कराएकी रहेछ। रमेश चालिसे अविरल, भरतपुर 10 हाकिम चोकदेखि सुन्दर मुक्तक पठाउनुभयो। रमेश चालिसे अविरललाई धन्यवाद दिन्छु यो सुन्दर मुक्तकका लागि। र तपाईँ पनि हामीलाई मुक्तक पठाउनुहोस्, कार्यक्रममा हामी तपाईँको मुक्तक पनि लिन्छौँ। र यति बेला अर्को मुक्तक म यहाँनिर जोड्छु। विश्वास लामा हाल क्यानाडादेखि पठाउनु भएको मुक्तक मेरो हातमा परेको छ। मलाई खुलेआम दिल तोडेको मन पर्दैन, सँगै हिँडेको बाटो अन्तै मोडेको मन पर्दैन। मलाई खुलेआम दिल तोडेको मन पर्दैन, सँगै हिँडेको बाटो अन्तै मोडेको मन पर्दैन। दिन सक्छौ भने मलाई बिर्सने रोग दिएर जाऊ, दिन सक्छौ भने मलाई बिर्सने रोग दिएर जाऊ। यसरी सधैँ याद आउने गरी छोडेको मन पर्दैन, यसरी सधैँ याद आउने गरी छोडेको मन पर्दैन। विश्वास लामा हाल क्यानाडादेखि पठाउनु भएको मुक्तक मैले लिएँ कार्यक्रममा। र अर्को मुक्तक रोजन काठमाडौँदेखि भनेर पठाउनु भएको मुक्तक मेरो हातमा छ। किन हो आजभोलि तिमी याद आइरहन्छ, किन हो आजभोलि तिमी याद आइरहन्छौ, कल्पनामा मेरो हरेक पल तिमी नै छाइरहन्छौ। किन हो आजभोलि तिमी याद आइरहन्छौ, कल्पनामा मेरो हरेक पल तिमी नै छाइरहन्छौ। कोलाहामा भुलिरहन्छु म तैपनि किन हो, कोलाहामा भुलिरहन्छु म तैपनि किन हो, किन यी कानमा प्रेमको मिठो गीत गाइरहन्छौ, किन यी कानमा प्रेमको मिठो गीत गाइरहन्छौ। रोजन काठमाडौँदेखि सुन्दर मुक्तक पठाउनुभयो र रोजनलाई धन्यवाद दिन्छु यो सुन्दर मुक्तका लागि। र मेरो हातमा निकै नै धेरै मुक्तक रहेका छन्। म सरासर मुक्तकतर्फ लाग्छु। हामीसँग समय थोरै छ र मुक्तक धेरै रहेको कारण मुक्तक सरासर वाचनतर्फ नै लाग्छु म। मिस्टर दिपु कञ्चनपुरदेखि पठाउनु भएको मुक्तक मेरो हातमा परेको छ। मिस्टर दिपुको मुक्तक यहाँनिर जोड्छु। कता कता आकाशैमा बादल लागेपछि त्यही बेलामा चिसो पलपल लागेपछि, कता कता आकाशैमा बादल लागेपछि त्यही बेलामा चिसो पलपल लागेपछि, खल्तीबाट चुरोट झिकी पिउन थालेको म, खल्तीबाट चुरोट झिकी पिउन थालेको म, तातो हुने यो उपाय सरल लागेपछि, तातो हुने यो उपाय सरल लागेपछि। मिस्टर दिपु कञ्चनपुरदेखि सुन्दर मुक्तक पठाउनुभयो। मिस्टर दिपुलाई धन्यवाद दिन्छु यो सुन्दर मुक्तका लागि। र अर्को मुक्तक लिन्छु आरपी आचार्य कपिलवस्तु नेपाल हाल दक्षिण कोरियादेखि पठाउनुभएको सुन्दर मुक्तक यहाँनिर जोड्छु। दुःखसँग खुसी खोज्दै हिँड्दै गर्दा, प्रदेशमा पसिना पोख्दै हिँड्दै गर्दा, दुःखसँग खुसी खोज्दै हिँड्दै गर्दा, प्रदेशमा पसिना पोख्दै हिँड्दै गर्दा, कैयौँ भेटिएला मेरा खुसी रोदनहरू, कहिले भेटिएला मेरो खुसी रोदनहरू, नदेखिने दुःखहरू रोक्दै हिँड्दै गर्दा, नदेखिने दुःखहरू रोक्दै हिँड्दै गर्दा। आरपी आचार्य कपिलवस्तु नेपाल हाल दक्षिण कोरियादेखि सुन्दर मुक्तक पठाउनुभयो। आरपी आचार्यलाई धन्यवाद दिन्छु यो सुन्दर मुक्तकका लागि। र अर्को मुक्तक अन्तिम मुक्तक जोड्छु यहाँनिर। लेख्नु भएको छ अशोक शाही दैलेखदेखि लेख्नु भएको मुक्तक मेरो हातमा परेको छ।
लेख्नुहुन्छ, जस्तो चल्छ जीवन त्यस्तै चल्छु भनेर, दुश्मन अनि दैवलाई नि छल्छु भनेर। जस्तो चल्छ जीवन त्यस्तै चल्छु भनेर, दुश्मन अनि दैवलाई नि छल्छु भनेर। तोड्नु नै थियो भने बाचा कसम किन खायौ त, तोड्नु नै थियो भने बाचा कसम किन खायौ त, जिउँदा जिउँछु मर्दासँगै ढल्छु भनेर, जिउँदा जिउँछु मर्दासँगै ढल्छु भनेर। अशोक शाही दैलेखदेखि सुन्दर मुक्तक पठाउनुभयो। अशोक शाहीलाई धन्यवाद दिन्छु यो सुन्दर मुक्तकका लागि। र सम्झना सन्देश लेख्नुभएको छ अशोक शाहीले। सर्वप्रथम कार्यक्रम सञ्चालक सुजन सर लगायत अनि यो मुक्तकसँगै मुक्तक पाठशालामा रहनुहुने सम्पूर्ण मुक्तकीय मनहरूलाई साथै आत्मीय मित्रहरू दिपेन्द्र, मनोज, सर्पहर, राजन भाइ, रुद्र लगायत मलाई अशोक शाही भनेर चिन्ने नचिन्ने सम्पूर्ण मित्रहरूलाई सुन्न अनि सुनाउन चाहन्छु र अन्त्यमा बैगुनी डटडटलाई सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ अशोक शाही दैलेखदेखि। अशोक शाहीलाई धन्यवाद दिन्छु यो सुन्दर मुक्तका लागि। र आजको लागि भने हामी अन्य मुक्तक लिन सक्दैनौँ। आजको लागि अनि हामी बिदा माग्ने बेला भइसकेको छ। मैले कार्यक्रमको सुरुमा वाचन गरेको थिएँ उमा बानिया छेत्री बाह्रघरे चितवनदेखि पठाउनु भएको मुक्तक मैले जोडेको थिएँ। उमा बानिया छेत्रीलाई धन्यवाद दिन्छु बाह्रघरे चितवनका साथीलाई। र त्यस्तै गरी मैले प्रकाश चन्द्र जोशी रिठा चौपाता दार्चुला रिठा चौपाता मैखोलीदेखि पठाउनु भएको मुक्तक जोडेको थिएँ। त्यस्तै गरी मैले टोपेन मल्ल ठकुरी बागलुङ हाल मरुभूमिदेखि पठाउनु भएको मुक्तक मैले लिएको थिएँ। त्यस्तै गरी मैले रुद्र कणेल आदर्श राप्ती 9 चितवन हाल दक्षिण कोरियादेखि पठाउनु भएको थियो। त्यस्तै गरी रामकुमार प्रधान मकवानपुर थाहा नगरपालिका वार्ड नम्बर 1 देखि पठाउनु भएको थियो। त्यस्तै गरी कमल कलमीले पठाउनु भएको थियो, ठेगाना लेख्नु भएको छैन। त्यस्तै गरी दिपेन्द्र खड्का मोरङ टाँडीदेखि मुक्तक पठाउनु भएको थियो। त्यस्तै गरी खगेन्द्र समर्पण नेउपाने कोशी हरैचा 8 मोरङ हाल मुगलान युएईदेखि मुक्तक पठाउनु भएको थियो। त्यस्तै गरी दलु बुढा निश्चल सेरी मुगु हाल नवलपरासी गैँडाकोटदेखि मुक्तक पठाउनु भएको थियो। त्यस्तै गरी विश्वास लामा हाल क्यानाडादेखि पठाउनु भएको थियो। रोजन काठमाडौँदेखि मुक्तक पठाउनु भएको थियो रोजनले। त्यस्तै गरी मिस्टर दिपो कञ्चनपुरदेखि मुक्तक पठाउनु भएको थियो। त्यस्तै गरी आरपी आचार्य कपिलवस्तु नेपाल हाल दक्षिण कोरियादेखि मुक्तक पठाउनु भएको थियो। त्यस्तै गरी अशोक शाही दैलेखदेखि मुक्तक पठाउनु भएको थियो। त्यस्तै गरी रमेश चालिसे अविरल भरतपुर 10 हाकिमचोकदेखि मुक्तक पठाउनु भएको थियो। र माया कडेल गैँडाकोटदेखि मुक्तक पठाउनु भएको थियो। सबैलाई धन्यवाद दिन्छु जसले हामीलाई मुक्तक पठाउनुभयो र जसले हामीलाई मुक्तक पठाउनुभयो तर वाचन हुन सकेन, तपाईँलाई पनि धन्यवाद दिन्छु। अर्को हप्ता अवश्य तपाईँको मुक्तक हामी लिनेछौँ कार्यक्रममा। र मैले आज निकै नै धेरै मुक्तक लिएको थिएँ। मैले आज तपाईँको मुक्तकहरू छनौट गरिनँ, तपाईँले पठाउनु भएको मुक्तक जस्ताको तस्तै आज वाचन गर्ने जमर्को गरेँ। पक्कै नै निकै नै सुन्दर मुक्तक पठाउनु भएको थियो तपाईँ सम्पूर्णले र तपाईँ सम्पूर्णलाई धन्यवाद दिन्छु। र आजको बसाइबाट भने हामी छुट्टिनुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिने तपाईँ सम्पूर्णलाई धन्यवाद। र जसले मुक्तक पठाउनुभयो, मुक्तक पठाउने अनि मुक्तक पठाउन प्रयास गर्ने साथीहरू तपाईँ सम्पूर्णलाई धन्यवाद। अर्को हप्ता तपाईँहरूको मुक्तक पनि वाचन गर्ने जमर्को गर्छु र मुक्तक पठाउनु भने कन्जुसाइ नगर्नुहोला। यति भन्दै आजको कार्यक्रम पियुषको यो बसाइबाट म कार्यक्रम सञ्चालक सुजनले पृष्ठभूमिमा बज्दै गरेको यो मिठो साङ्गीतिक आवाज छोड्दै ओझेल पर्छु। अर्को एक सातासम्मका लागि बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोस् हाम्रो एफएम 94 मेगाहर्ज। शुभरात्रि।